ल गाइस, हामी चाहिँ आज सिमामुरा जाँदैछौँ। बुढी उहाँ कुदिसक्यो। मलाई नपाई नपाई बुढी कता हो? मलाई नपाई नपाई।
म त कुन बोल्नु भयो हुन्छ नि।
अबदेखि त नन स्टप भ्लग हो नि त, हाम्रो नामै नन स्टप भ्लग। यस्तै टक्क
पन्जा पनि नलाएको, लाउनु एउटै पन्जा लाउनु, तपाईँले नलाउनु त।
पर्दैन अहिलेलाई। यस्तै टक्क हामी चाहिँ गयौँ अब। एकदम यस्तो चिसो मौसम, रमाइलो छ बजारहरू। बुढाबुढी टक्क साइकलमा हिँडिरहेको छ। बुढीले अब गोटो छोडिदिएरै गइहाले जस्तो छ ऊ। अगाडि साइकल आयो, एकचोटि ब्रेक मारौँ।
खाजा खाने हो कि बाटोमा अब?
हो हो,
हिउँको पैसा आएको नि, दुई मान दुई मान।
कति के त्यही छ, त्यसैले सपिङ गर्न जान लाग्यो।
मेरो पैसा त दिन्न, तपाईँको पैसा छ।
किन किन नदिने? अनि मैले
तपाईँले एउटा हिउँ त टिपिदिनु भएन मेरो।
तिम्रोबाट मेरो मिलेन नि त हिँड्न। तिम्रो नमिलेर हो कि मैले नटिपेको? बुढो यस्तो राति राति कता हो नि?
बुढोलाई सपिङ गरिदिनु,
छुस यता हेर त,
बुढोलाई सपिङ गरिदिनु।
टक्क अरू हिउँ टिप्न लगाइहाल्यौ। अब आफू चाहिँ तातो लुगा लगायो, तातो कपडाहरू किन्न जान लाग्यो होला, होइन त?
हो, यता होइन, यतैबाट है।
सिधै हो, सिधै सिधै हो गाई हामी जाने साथीहरू। ल हामी पनि सिमामुरा सिमामुरा भन्थे, बुढाबुढी टक्क सिमामुरा आइयो। हेरौँ है त के कस्तो हुँदो रहेछ भित्र। सेलहरू के कस्ता छन् बुढोहरू। 100 रुपियाँमा रे के हो यो त? कतिमा?
1400को 1200।
ए
आहै, तिर्मे तिर्मे भएको त तिर्मे भन्नु। हजुर,
सेल सक्यो होइन त?
खै सेल लायो भनेर हामी नि सीमाबाट आएको, सेल सकिया हो कि सेल नदिया हो, थाहा भएन। कपडामा सेलै देखिँदैन त खै। यहाँबाट सेल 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 भनेर भन्थ्यो कि पनि सेल हेरौँ न कता छ। सकेसम्म पख बुढो।
म त यहाँ के हो के हो यार, तिमीले फसाइदेऊ यार। ल अर्काले टिकटकको गिफ्टले यसो
हो कि सबै गर्मीको लुगा आइसकेछ, सेलमा जाडोको लुगा थियो नि त। त्यो डखनाहरू के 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 आउनु थियो क्या।
हो
ओ यी सब गर्मीको आइसक्यो, सेल सिद्धिसकेछ कि।
ढिला भयो त उसो भए। यो त 3000मै बर्बाद पऱ्यो त्यहाँ।
सकेर होला नि, सक्यो माया, केही नगर्ने अब फर्किने।
के गर्ने अब? छैन, छ त इन्डियन छ
के हो यो? कति छ? 990 रे हो, 1600को 990 रे हो। के हो रे?
के काम भयो?
7000को 600। फेरि हुँदैन हो तिनै
बर्बाद भयो।
सेल सिधेर क्यास जाउँ न।
छ त नि 1400मा यस्तो यस्तो राम्रो राम्रो।
सबै सेल सिधेर गर्मीको लुगा आइसक्यो। म मेरो बिजोग हेर्नु नि यहाँ फेरि कसरी बसिरहेको जुङ्लुङ्गो पारेर है।
किन राम्रो देखाएर अनि तिमी सधैँ त्यसो जुमरुङ्ग छ नि
गाई सिमामुरामा सबै सिमामुरा सिमामुरा देखेर भिडियो आएको, सेलै ए भिडियो देखेर आएको यहाँ पसल सेलै सिद्धिसकेछ है।
भिडियो आएको। ला त्यो त हाल्न नमिल्ने थियो क्या। उ यस्तो कपडाहरू राम्रो हुँदैन र चोरिरहेको नि यार मान्छेले त।
के सेल त यो त यति नै हो नि। अनि
अस्ति न हजार
2400को 2200मा अनि के बिसाउनु भयो त यो त सेल छ होइन? 2400को 2200मा हेर्नु न। छैन के बुढो सबै गर्मीको रहेछ हेर्नु। नचिलाएर मर्ने होला।
रुगा लाग्नु होला।
नदेखाइदिनु न
मलाई खोजिदेऊ न, तिमी खोज्दैन, म त खोज्न मिलेन। अनि भित्र यस्तो यस्तो किन्यो नि, हेर हेर्नु नि गाई, यस्तो पाल परेको म त देखाइदिन्छु। यस्तो पाल परेको बुढीले लगाएर हिँड्दैरहेको थिएँ। यस्तो राम्रो राम्रो कपडाहरू हुँदा हुँदै यस्तो मलाई भित्र लाउने एउटा किनिदिनु पऱ्यो ल छिटो खुरुक्क। यता त सबै ऊ नै मात्रै छ क्या, छैन।
त्यता छ र उता माथि खोजिदिन्छु।
खोजिदेऊ न त अनि तिमीले। ढिला आयौँ कि हामी, तर घटना त अझ सेल त लगाइरह।
केमा छ र सेल?
यो सेलको यो ऊ होला कि पहिला हो,
ए ए
त्यही भए नि लानु पऱ्यो यार। अब के भन्ने, मलाई कस्तो मनै परेको छैन त्यो
गर्मी यस्तो किन लाने र? म टेमुबाट मगाइदिनु कस्तो राम्रो।
टेमुको त लाउँदिनँ म। यस्तो कलरै मलाई कस्तो ऊ हुन्छ कि हो, यस्तो यस्तो टाइपको खतरा छ अरे त।
अन्त राम्रो छ त हो बक्स भएर।
निकाल त,
यो हुन्छ कि
त्यो कलर मन परेन मलाई, क्या मन परेको थियो।
यो राम्रो छ है। त्यो कलर मन पर्दैन, यस्तो कलर छैन त बुढो। सधैँ सधैँ कालो र सालो मात्रै किन लाउनु त?
यलमा हो नि त, यममा चाहियो मलाई, यो होइन कालो कलर त्यो त पनि परेन यार। यममा चाहियो मलाई, हेर त उतातिर छ कि त्यही कलरमा।
यहाँ होला त।
मेरी बाबा बुढो जम
किन मगाएर यो चाहिँ फेरि कट्टु रह।
हो। कट्टु चाहिँ महँगो, 5 डलर काटौँ न। अनि त्यो तलको आधी काटेको भाग तिमीलाई काम लाग्छ।
यो एउटा मात्र त
के किन्नु लाग्यो बुढी? वालेटहरू?
हो यस्तै मनपर्छ भने कि
छ्या,
के छ
त्यो सस्तो देखेर तिमीलाई मनपर्छ भनेको।
कति हो र सक्छु
खै मलाई अस्ति त्यहाँ हेरेको कस्तो राम्रो थियो। ऊ त्यो पल्लो चाहिँ हेर त, ऊ त्यो
यहाँ नै पाउँदो रहेछ हेर्नु त यस्तै
हो 1900 अरे।
ह्याक्वेन भन्छ नि।
ह्याकेनको त यति बाक्लो हुन्न नि। कतिवटा?
खोइ कतिवटा
14वटा हो बुढो, त्यो 14 पिस हो त्यस्तो भने कि।
यो भैँमा छ नि हो, लगाऊँ न त एउटा यो।
अँ कहाँ आउँछ भने त ल अरे।
अस्ति सेल लगाएको थियो आज
त्यही त,
हेर्नु सेल लगाएको बेला त बुढो त आउने नै होइन।
अरू केही नलाने?
अँ नलाने भयो। भोलिपर्सि आउँदा के अब
टन्डाहरू टन्डाहरू
पर्दैन अन्त छ त हाम्रो है। कस्तो ढाड दुखिरहेको
ए ड्रेसको सेटअप लैजाऊ न उयो।
यो मलाई
अँ मलाई क्याप टोपी किनिदेऊ न एउटा उयो।
लगाएर हेर्नु त कस्तो देखिनु भयो, मन पऱ्यो? मन पऱ्यो। यो लगाएर आयो हेर्नु न, सुरा लगाएर आयो हेर्नु, अन्डरवेयर लगाएर आयो हेर्नु।
ल गाइज, हाम्रो चाहिँ सिमामुराको बिग सेल लाग्नु सक्यो। ल त यो
सिमामुरा गाइस, हाम्रो सिमामुराको सकी अहिलेको यति धेरै धेरै थियो सेल आयोहरूबाट सेल पनि सकियो, सेल छैन यहाँभित्र कपडा छ। अब यो घरमा गएर ओपनिङ गर्नुपर्छ के के छ भनेर हेर्नु है।
के अरे बुढी, कहाँ गयो बुढी फेरि अन्त?
यस्तो अन्धकार आयो हेर्नु न है। मेरो अब आज हिउँ टिपेर सक्यो, अनि त्यहाँबाट अब पैसा अलिकति आयो, कराउँदा कराउँदा चिचाउँदा चिचाउँदा ज्यान आधी घट्यो मेरो। भोलि खसीको मासु लिएर आएर बुढोलाई चाहिँ आउँछु, म पनि खान्छु ल।
बुढीलाई चाहिँ देखिन्न, राति बत्ती बालेर हेर्नुपर्ने हो। केही नबोले हाम्रो साइलेन्ट भ्लग निकाल्नु पऱ्यो हाम्रो चाहिँ।
साइलेन्ट भ्लग किन?
त्यस्तो चाहिँ भाइरल हुन्छ होला है, किन भन न, बोल्दै नबोल्नेवाला टाइपको के। अब नेपालीबाट बोल्यौँ भने अब अङ्ग्रेजीहरू बुझ्ने मान्छेले अब अरू देशकाले बुझ्दैनन्, अनि अब अङ्ग्रेजी बोल्यो भने तिमीले बुझ्दैनौ,
अनि जाप्ने
जापानिज बोल्यो भने फेरि नेपालीले बुझ्दैन होइन। अब प्रायः सबै नेपालीले त बुझ्दैनन् नि त।
अनि बोल्दै नबोल्यो भने कसले बुझ्छ त?
बोल्दै नबोल्यो भने अनि जसले पनि अनि लाटो रहेछ, ल यसलाई त माया नि गर्नुपर्छ भन्ने ठानिदिन्छ नि त।
सबैले लाटो भनेर खान्छ नि त नि। अति यार मेरो बुढो त।
किन खतरा आइडिया नि त। त्यही गरौँ, कस्तो रमाइलो है। नाइटमा हिँडेको त हामी त धेरै पछि होला है।
मेरो बुढोले भ्लग चाहिँ सुरु गर्ने अब
भ्लग चाहिँ सुरु मैले म त्यो टिकटक लाइभ साइभ
भ्लग सुरु बुढाको भएको छ। अब हेरौँ भ्लगबाट कति सक्सेस आउँछ, बुढाको भ्लगबाट सक्सेस कति आउँछ म पनि हेर्दैछु।
बुढीमा मेरो भ्लगलाई सबले साथ दिनु होला। तर मलाई बोल्न चाहिँ आउँदैन, तैपनि टाङ टाङ टुङ टुङ यसो टुटे फुटेकाहरू
अब बुढाको भ्लगले सक्सेस कति पाउँछ हेरौँ।
भ्लगले। रोक त यहाँ ठ्याक्कै रोक त, एकदम ब्रेक हानिहाल, रोकिहाल्यो, बाटो मिस्टेक भइसक्यो। ल बाई बाई भन्दै सबैलाई।
ल बाई बाई बाई। अब हामी क्यामेरा अफ गरेर गुटुङ साइकल चलाउनुहुन्छ अनि घरमा गएर। तपाईँ चाहिँ कहाँबाट आउनुहुन्छ अहिले? उता पर राख्नु।
म देखाउने होइन,
आउँदै आउँदैन त अनि एक घन्टा पुग्नु पऱ्यो अरे यतिखेर घरमा गएर भातै खाइसक्यो है।
त्यही त
छोड्दै जाँदा के हुन्छ, पुऱ्याइदिएर आएछ घर।
पैसा 1000 रुपियाँ सहित। मेरो बुढी यहाँनिर बर्गर खाना भनेर कुर्या कुरे 1 घन्टा भइसक्यो छैन।
लास्टै ढाडे दुख्यो। मैले यतिखेर गएर भात पकायो भने खायो भने सिधिसक्थ्यो है, तर पालो आएन लास्टै। के हो र यस्तो?
त्यो त लास्ट हो यार। आमा
अनि कति ढिला सर्भिस गरेका त नि, मान्छे धेरै राख्नु अलिक चाँडो चाँडो गर्नु नि यस्तो अनि दिदी
तिमी काम गर न
मलाई राखे त म त गर्दिनँ।
हो।
किन मलाई मात्र हो र देखाउने? अब हो पो र हात तपाईँलाई पोइन्ट गऱ्यो भने चाहिँ के हुन्छ? मलाई मात्र देखाउँदो रहेछ त। तपाईँलाई किन नदेखाएको अनि मलाई देखाउँछ त नि? तपाईँपट्टि क्यामेरा फर्काउँदा नि मलाई देखाउँछ त, किन हो र?
यो सकियो तिमीलाई हो कि
तपाईँपट्टि फर्काएर आऊ मलाई देखाउँछ, किन हो र?
तिमी तर
खै त हजुरलाई त देखेन भिडियोमा। दुवैजना नाम गराउनु न भिडियो। त्यहीँ लेखाएको त प्लास्टिक के के भन्ने।
हो।
यो यहीँ राखेको।
पेट भर्यो त बुढो?
म त अगाडि अब भात नखाने होला
मैले त केही भोकै मरेन। त्यो ठुलो एउटा, त्यो सानो खालको दुईटा तिनटा खाने मान्छेलाई यो त रोक्नै मिल्दैन, कसरी आउनु। ए बाइक त सुपर डुपर छ त।